बढुवाका लागि के भयो भने अयोग्य हुन्छ भन्ने कुरामा छलफल गर्छौँ भन्ने कुरा गरेको थिएँ मैले। बढुवाको लागि उम्मेदवार हुन नपाइने भनेको, बढुवाका लागि फर्म भर्न नपाइने भनेको कस्ता मान्छेले बढुवाका लागि फर्म भर्न पाउँदैन? बुढेसकाल लागेका मान्छेले होइन है। जस्तो निलम्बन भएको छ कोही मान्छेलाई, जागिरबाटै निकालेको छ कसैलाई, जस्तो सजाय पाएको हो क्या, सजाय र कारबाहीका कुरा फेरि अर्कोमा पढ्छौँ हामी है। सजायका कुरा, कारबाहीका कुरा निजामती सेवा नियमावलीमा प्रश्न तोकेको छ है। हामी अर्को पटक पढ्छौँ, त्यो मतलब अर्को च्याप्टरमा पढ्छौँ होइन। सजायको छुट्टै व्यवस्था छ, यो बेलामा पढौँला। तर के के भयो भने सजायहरू के के हुन्छ? तलब रोक्ने सजाय हुन्छ, बढुवा रोक्ने सजाय हुन्छ होइन, अनि जागिरबाट निकाल्ने निलम्बन हुने सजाय हुन्छ। त्यस्ता सजाय पाएको अवस्थामा कति समयका लागि त्यस्ता सजाय पाएको छ त्यति समयका लागि बढुवा प्रमोसनको फर्म भर्न पाइँदैन। कस्तो भन्दा उपदफा 1 ले के भनेको छ, यो म अगाडि लेखेको दफा है, अगाडि लेखेको दफा हो, ऐनमा दफा भनेर लेखा हुँदैन, नम्बर मात्रै लेखा हुन्छ, त्यसलाई हामी दफा भनेर बुझ्ने। देहाएका अवस्थामा है, यो देहाएका भने के भनेर सोध्नुहुन्छ होला, हिजो अस्ति पनि आइरहेको थियो, तलका अवस्थामा भनेको देहाएका अवस्थामा देहाएका अवधिभर बढुवाका लागि उम्मेदवार बन्न नपाइने, उम्मेदवार हुन नपाइने। उम्मेदवार भनेको क्यान्डिडेट भने ल, उम्मेदवार भनेको क्यान्डिडेट भनेको अथवा यो उम्मेदवार हुन नपाउने, क्यान्डिडेट हुन नपाउने भनेको बढुवाका लागि फारमै भर्न नपाउने भनेको छ। खै केही कोही कोही साथीले किन स्क्रिन देख्नुहुन्न भन्ने मलाई लाग्छ, मेरो आवाज मात्रै सुनिराख्नु भएको है, ठिक छ। ल मैले फेरि सेयर गरेको छु है। यस पछाडि कस्तो अवस्थामा पमा निलम्बन भएको अवस्थामा, निलम्बन भएको छ भने होइन, निलम्बन भएको अवस्थामा भन्छ न, भएकोमा निलम्बन भएको अवधिभर भन्छ क्या, निलम्बन भएको अवधिभर बढुवाका लागि फारम भर्न पाइएन। निलम्बन भने के कसैले भनिदिनु त मलाई, सस्पेन्ड भन्छ क्या अरे है इङ्ग्लिसमा सस्पेन्स भन्छ है, सस्पेन्ड के हो, सस्पेन्ड भन्छ होइन, अहिले इङ्ग्लिस पढ्ने साथी कोही हुनुहुन्छ भने सस्पेन्ड भन्छ क्या अरे, यसलाई के भन्छ सिनोनिम, ह्याङ ड्याङ्गल स्याङ सिङ के के हो ल यही हो है। निलम्बन भनेको सस्पेन्ड होइन, सुन्नु है तपाईँले, अब हामी त सरकारी स्कुलमा पढ्यो, सरकारी स्कुलमा त्यस्तो चलन थिएन अथवा होइन, त्यस्तो नगर्नु नि होला। प्राइभेट स्कुलहरूमा कलेजमा के हुन्छ, विद्यार्थीले केही काम गर्यो, नराम्रो काम गर्यो, हाउ गर्यो, हुलढुङ्गा गर्यो भने एक दुई दिनमै सस्पेन्ड गरिदिन्छ नि त होइन। त्यो सस्पेन्ड भनेको कारबाही त धेरै कुरा कारबाही हो क्या, कारबाहीका रूपहरू धेरै हुन्छ है, कारबाहीका रूपहरू धेरै हुन्छ। सस्पेन्ड गर्नु पनि कारबाहीको रूप हो, स्कुलमा अबदेखि कहिले पनि आउनु नपाउने गरी निकाल्नु पनि कारबाहीको रूप हो, कुखुरा बनाउनु पनि कारबाहीको रूप हो, एउटा खुट्टा टेकेर उभाउनु पनि कारबाहीकै रूप हो होइन, कारबाहीको रूप हो नि त। निलम्बन भनेको कारबाही भन्दा त मात्र भएन, कारबाहीको एउटा रूप हो। सस्पेन्ड भनेको एक दुई दिनलाई सस्पेन्ड गर्ने, स्कुलमा कलेजमा पर्सिदेखि आउन पाइयो होइन, जागिरमा पनि त्यही हो क्या। तपाईँलाई भ्रष्टाचारको मुद्दा लाग्यो, तपाईँको विरुद्धमा उजुरी पर्यो, तपाईँले कार्यालयमा अनुशासनहीन काम गर्नुभयो भनेर तपाईँलाई कार्यालय प्रमुखले भनौँ न, कार्यालय प्रमुखले के भन्छ, कार्यालयबाट निकाल्न सक्छ नि त केही समयका लागि। ल निलम्बन चाहिँ नर्मल्ली नेपालमा हुने गरेको निलम्बन चाहिँ धेरै जसो भ्रष्टाचारमा नै रिलेटेड छ। भ्रष्टाचारको तपाईँलाई मुद्दा भन्दा पनि भ्रष्टाचारको उजुरी पर्यो भने तपाईँलाई ल भ्रष्टाचारको छानबिन हुन्जेलसम्म तपाईँ अफिस जान पाइएन, काम गर्न पाइएन भनेर त्यतिन्जेलसम्म तपाईँलाई जागिरबाट निकाल्ने भनौँ न, अस्थायी रूपमा टेम्पोररीली जागिरबाट निकाल्ने प्रक्रियालाई निलम्बन भन्दो रहेछ। यदि तपाईँले भ्रष्टाचार गर्नुभएको प्रमाणित भयो भने तपाईँलाई कारबाही हुन्छ, तपाईँको जागिर जान सक्छ। होइन, तपाईँ निर्दोष भेटिनुभयो, तपाईँ निर्दोष साबित हुनुभयो भने तपाईँ फेरि जागिरमा फर्किन पाउनुहुन्छ। सस्पेन्ड भने अथवा निलम्बन भने त्यो रहेछ है। कुनै कुनै कारबाहीमा अनुशासनहीन काम गर्यो, मद्यपान सेवन गरेर कार्यालयमा आउने गरो होइन, कार्यालयमा आउने अनि हाजिर गरेर टाप हाटा भन्छ, हाजिर गरेर टाप थोप्ने गर्नु भएको छ। कार्यालय प्रमुखले तपाईँलाई बढुवा, कार्यालय प्रमुखले डिसिजन मात्रै गर्ने गरेर हुँदैन। फेरि जे होस् के कारवाही गर्नु सक्छ अर्को, बढुवा हुनेछ भने पनि रोक्न सक्छ है कारवाही, बढुवा रोक्का गर्न सक्छ। बढुवा रोक्का भएकोमा रोक्का भएको अवधिभर, रोक्का कति समयलाई भयो त्यति समयभरि तपाईँले बढुवाको फारम भर्न पाउनुहुन्न। तलब वृद्धि रोकिया छ भने होइन, कर्मचारीले काम नगरेको अवस्थामा कर्मचारीको यति वर्षसम्म तलब वृद्धि नै नगर्ने, सरकारले तलब बढाए पनि यो कर्मचारीको तलब वृद्धि नगर्ने भनेर पनि कारवाही गर्न सक्छ। तलब वृद्धि रोक्का भएको छ भने तलब वृद्धि रोक्का भएकोमा पनि रोक्का अवधिभर तपाईँले के गर्न पाउनुहुन्न, प्रमोसनको लागि फारम भर्न पाउनुहुन्न। ठिक छ। जस्तो ठ्याक्कै साथीले भन्नुभयो, रवि लामिछानेजीलाई अहिले मुद्दा लागेको छ, उहाँको संसद पद निलम्बित भएको छ। निलम्बन भनेको संसदबाट हटेको भन्ने कुरा होइन, होइन। यदि रवि लामिछाने होइन, भनौँ न निर्दोष ठहरियो भने उनको सांसद पद फेरि उनले फिर्ता पाउनुहुन्छ। ठिक छ। निलम्बन र बर्खास्त उस्तै होइन, बर्खास्त भनेको चाहिँ हटाएकै हो। साथीले क्या गजबको कुरा सोध्नुभयो, निलम्बन या बर्खास्त, बर्खास्ती। निलम्बन भनेको केही समयलाई हटाएको, पछि फिर्ता आउन सक्छ। बर्खास्त भनेको फिर्ता आउन सक्दैन, दुखास्त भए। बर्खास्त भनेको जागिरबाट निकाले हो क्या, पछि लोकसेवै लडेर फेरि आउन पाइयो। तर बर्खास्त भने जागिरबाट बर्खास्त पनि अयोग्य ठहरिने गरी र योग्य ठहरिने गरी भन्ने हुन्छ। र निलम्बन भएको अवधिभरमा साथीले सोधिराख्नु भएको छ, निलम्बन भएको अवधिभरमा पनि तलब पाइन्छ, आधा तलब पाइन्छ है। निलम्बन भएको अवधिभरमा पनि आधा तलब चाहिँ पाइन्छ, त्यो कुरा पनि ख्याल गर्नु होला। र कहिलेकाहीँ सेवा समूह परिवर्तन गर्ने पनि हुन्छ होइन, सेवा समूह परिवर्तन जस्तो पहिला टानासु थियो, कस्तो हुन्छ भने एकछिन ल, मैले भने नि बर्खास्त दुई किसिमको हुन्छ साथी। बर्खास्त के अरे के भन्छ, सरकारी सेवामा अयोग्य ठहरिने गरी र नठहरिने गरी भन्ने हुन्छ क्या। अयोग्य ठहरिने गरी बर्खास्त गर्यो भने पछि लडेर आउन पाएन, अयोग्य नठहरिने गरी बर्खास्त गर्यो भने फेरि लोकसेवा लडेर आउन पाइन्छ उमेर छ भने। सेवा समूह परिवर्तन भन्ने अब ठ्याक्कै उदाहरण त मलाई अहिले सम्झना छैन। हेर्नु, सामान्य प्रशासन मन्त्रालयमा हुँदा विभिन्न किसिमका आउँथे हेर्नु होइन। जस्तो टारनासु भन्ने छ नि होइन, मैले एक्जाम्पल मात्रै दिएको, टारनासु अझै पनि टारनासु नै छ। टारनासुलाई होइन मानौ, टारनासु भन्ने पद अहिले हटाइसकेको छ अनि अहिले जिउँदै भएका शब्दलाई मिलाएर बुझ्नु होला होइन। अहिले कार्यरत टारनासुलाई चाहिँ के गर्ने, कम्प्युटर अपरेटर मान्छे नै भन्नु सक्छ नि त होइन र, अथवा अर्कै सेवाका मान्छेलाई नासु बनाइदिने भन्न सक्ला नि त, त्यो निर्णय गर्न सक्छ। त्यस्तो बेलामा अब उसले 3 वर्षसम्म होइन, मानौ क्या, मानौ मैले यहाँ अब ठ्याक्कै एक्जाम्पल त भएन यो होइन, कुनै पनि सेवा क्या, अरू इन्जिनियरिङ सेवा, अरू आर्थिक तथ्याङ्क सेवा के के छ नि, ती सेवाबाट प्रशासनको नासुमा कसैले सेवा परिवर्तन गर्यो, सेवा परिवर्तन के के कारणले हुन्छ, माग्न छोड्यो, लोकसेवाले त्यो पदै माग्न छोड्यो भने त्यस्तो अवस्थामा उनीहरूको वृत्ति विकास रोकिन्छ क्या, उनीहरू बढुवा भएर त जानु पर्यो नि, त्यस्तो बेलामा पनि सेवा परिवर्तन गर्न सक्छ है। ठिक छ। टारनासु भने टाइपिस्ट नासु भने पहिला पहिला टाइपिस्ट भन्ने हुन्थ्यो नि, हो त्यो टाइपिस्ट भनेको नासु सरह हो, तिनलाई टारनासु भन्छ। सेवा समूह परिवर्तन भएको छ भने सेवा समूह परिवर्तन भएको कर्मचारीको हकमा सेवा समूह परिवर्तन गरेको 3 वर्षसम्म, 3 वर्षसम्म पाइँदैन, 3 वर्षसम्म। यो चाहिँ सरकारले नै सेवा परिवर्तन गरिदिएको होइन, आफैले निवेदन दिएर मेरो सेवा समूह परिवर्तन गरी पाऊँ भनेर पनि निवेदन दिएको अवस्थामा कानुनले मिल्यो भने मात्रै है। फेरि आफैले निवेदन दिई सेवा समूह परिवर्तन गरेको अवस्थामा गरेको अवस्थामा 5 वर्षसम्म के 5 वर्षसम्म बढुवाको लागि फारम भर्न पाइँदैन। हेलो लालबाबुजी सर, जस्तै हजुर निलम्बन भएकोमा निलम्बन नभएको अवधिभरसम्म त्यो बढुवा हुन पाउँदैन होइन सर? तर त्यो निलम्बन त्यसको सक्यो भने, त्यसको अवधि सक्यो भने त भर्न पाइन्छ नि। त्यो त अब अर्को वर्ष कहिले खुल्छ त्यो बेला पायो नि त होइन? वर्ष वर्षमा खुल्ने हो नि त, बढुवाको फारम वर्ष वर्षमा खुल्ने हो। अब उसको जति वर्षलाई मान हो, 2 वर्षलाई निलम्बन गरिदियो, 2 वर्ष निलम्बन गरेको अवधिमा दुईचोटि त बढुवाको फारम खुल्छ, त्यो दुईचोटि बढुवा फारम हुने भर्न पाएन। अब बढुवा रोका भयो 2 वर्ष अथवा ल यतै वर्ष बढुवा रोका गरियो अथवा 6 महिना बढुवा रोका गरियो, केही बिचमा बढुवाको फारम खुल्यो भने उसले भर्न पाएन। तलब वृद्धि रोका गरियो 1 वर्षका लागि, त्यो 1 वर्षमा बढुवाको फारम खुल्यो, त्यो बढुवाको फारम उसले भर्न पाएन। यो भनेको सजाय हो। यो सजायको अवधि सकेपछि अर्को पल्ट बढुवाको फारम कहिले खुल्छ त्यो बेला मात्रै भर्न पाइन्छ। मैले भने त रूपमजी भर्खरै भने होइन, कुनै कर्मचारीलाई ल यो कर्मचारीले नराम्रो काम गर्यो, नचाहिने काम गर्यो, यसको तलब चाहिँ 2 वर्ष नबढाउने भनिदियो, सजाय दियो भने 2 वर्षसम्म भने हो क्या। बढुवा 1 वर्ष रोक्यो, 1 वर्षसम्म भने हो क्या। जति वर्ष तलब वृद्धि रोक्यो त्यति वर्ष उसले फारम भर्न पाएन बढुवाको। जति वर्ष बढुवा नै रोक्ने भनेको छ त्यति वर्षसम्म बढुवाको फारम भर्न पाएन। जति वर्षका लागि भनेर निलम्बन गरेको छ त्यति वर्षसम्म उसले बढुवाको फारम भर्न पाएन। तर यो राजपत्र अनङ्कित र राजपत्राङ्कित दुवैको हकमा हो, यो सबैको हकमा है। त यो बढुवाको उम्मेदवार हुनु नपाउने चाहिँ दुवैको हकमा, सबैको हकमा हो। र अर्को छ, त्यति इम्पोर्टेन्ट छैन, मैले दफाका कुरा मात्रै लेखेँ। दफा 23 मा के भनेको छ, अब बढुवा नियुक्तिको रोका र फुकुवा भनेको छ। अब यो एकचोटि बढुवा नियुक्तिको रोका र फुकुवा भनेको छ, यसको बारेमा चाहिँ मैले यता ऐनमा नै देखाउँछु है, यहाँ खासै डिटेलमा यो नहेरेको भएर। यहाँ हेर्नु त 23 नम्बरमा के भनेको छ, 24 मा पुगेको छ। 23 नम्बरमा हेरौँ है, 23 नम्बरमा बढुवा नियुक्ति नपाउने नि, निलम्बनबाट निजले सफाइ पाएमा हेर्नु त है, हेर्नु यहाँ भन्ने छ कि साथीले सोध्नुभएका कुरा यहाँ रहेछ। निलम्बनबाट निजले सफाइ पाएमा वा रोका अवधि समाप्त भइसकेपछि निज निलम्बन वा रोका नभए मानि नियुक्ति दिई ज्येष्ठता मात्र कायम गरिने छ भन्ने रहेछ। ए यहाँ अर्को कुरा भन्ने रहेछ होइन, के भन्ने रहेछ भने ऊ निलम्बनमा परेको छैन भन्ने मानेर उसलाई के नियुक्ति दिन सकिन्छ बढुवाको भन्ने रहेछ, यदि ज्येष्ठताबाट हो भने चाहिँ होइन, ठिक छ। ल सर यो भ नम्बरको बुँदा बुझिएन, यो ठ्याक्कै बाबु उदाहरणै भने क्या मसँग यस्तो हुन्छ के, मैले भने नि एकजना म्यामको कुरा गरेको थिएँ, उहाँ चाहिँ अहिले किर्तिपुर नगरपालिकामै काम गर्नुहुन्छ। समायोजनमा म्यामले प्रदेशकी स्थानीय के रोज्नुभयो, उहाँलाई नुवाकोटमा पठाइयो, नुवाकोटमा उहाँको पदै छैन क्या, उहाँ चाहिँ प्रशिक्षक हो के, त्यो प्रशिक्षक घरेलु तथा साना उद्योग विभागमा प्रशिक्षण दिने प्रशिक्षक हो। अब उहाँको बढुवा हुन पाउने कि नपाउने, पाउने प्रशिक्षक उहाँको प्रशिक्षक पनि कुन सब्जेक्ट हो मैले बिर्सेँ होइन, उहाँ प्रशिक्षक अब के पदमा बढुवा हुने भनिसकेपछि उहाँको बढुवा रोकियो नि त। भनेपछि उहाँहरूले प्रशिक्षक पदबाट मेरो बढुवा नहुने भएकोले मलाई नासु पदमा होइन के भन्छ त्यसलाई, प्रशासन सेवा भन्छ नि, प्रशासन सेवामा मेरो सेवा समूह परिवर्तन गरी पाऊँ भन्नु पायो क्या, बुझ्नुभयो नि। यो उदाहरण मात्रै दिएको है, फेरि मैले ठ्याक्कै यो प्रशिक्षकबाट हुन्छ हुन्न त्यो छुट्टै कुरा हो, मैले उदाहरण दिएको। प्रशिक्षक भन्ने पदबाट माथि जाने अरू बाटो छैन, त्यस्तो अवस्थामा मलाई के अरे नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूहमा मेरो सेवा समूह परिवर्तन गरी पाऊँ भनेर उहाँले निवेदन दिन सक्नुहुन्छ। उहाँ आफैले निवेदन दिनुभयो भने 5 वर्षसम्म चाहिँ बढुवाका लागि फारम भर्न पाएन होइन, सरकारले नै सोचेर अब यो सेवा समूहका मान्छे छैनन् धेरै, यिनलाई बढुवा गर्न समस्या भयो, अब यिनको सेवा समूह चाहिँ ल नासु बनाइदियो सबैलाई भनेर निर्णय गर्यो भने 3 वर्षसम्म के गर्न पाएन, बढुवाको फर्म भर्न पाएन। त्यति भनेको ल निवेदन सामान्य प्रशासन मन्त्रालयमा दिने। हजुर नरेशजी, यता लुम्बिनीको स्थानीय ऐनमा के भनेको छ सर? यो कम्प्युटर अपरेटर पाँचौँ अब दुई पटक मात्रै खुलेको छ यता, त्यसका कर्मचारीहरू थोरै छन्। अब यिनलाई चाहिँ प्रशासन सेवाको सहायक पाँचौँमा यो ऐन पारित भएपछि त्यता समूहतिर लाने भनेको छ। त्यही भन्नु हो, ठ्याक्कै यस्तै हो ल। त्यहाँ जुन नरेशजीले भन्नुभयो लुम्बिनी प्रदेशमा जम्मा दुईपल्ट कम्प्युटर अपरेटर खुल्यो, अब कम्प्युटर अपरेटर बन्द गर्ने भनेर ऐन पनि आएको छ। अनि कम्प्युटर अपरेटर बन्द भइसकेपछि कम्प्युटर अपरेटरको भविष्य के हुने? कम्प्युटर अपरेटर अब बढुवा नहुने हो त? होइन नि त। कम्प्युटर अपरेटरलाई के गर्ने भन्नु त? अब प्रशासनको सहायक पाँचौँ बराबर मान्ने भनेपछि त उहाँ विविध सेवा होइन, अब विविध सेवा होइन, होइन अर्को सेवामा सेवा परिवर्तन गर्ने भनिदिइसकेपछि त्यसरी सेवा परिवर्तन गर्दा अब लुम्बिनीले के व्यवस्था गर्छ थाहा छैन। यो निजामति सेवा ऐनले चाहिँ सेवा समूह परिवर्तन भएको 3 वर्षसम्म चाहिँ बढुवा हुन पाउँदैन भने हो क्या है। धेरै डिटेलमा बुझ्नु पर्दैन क्या साथीहरू, हेर्नु ल। ऐन पारित नभए छैन दिकमा के भनेर बुझिनु नछोडिदिनु। अब त्यस पछाडि यति कुरा गरेँ मैले, यसमा धेरै कुरा गरिनँ होइन। तपाईँको निलम्बनको अवधि सक्यो, अरू कारबाहीको अवधि सक्यो भने त्यो कारबाही नभएको जसो मानेर के गर्ने भनेको छ, उसलाई ज्येष्ठता कायम गर्ने भनेको छ। 24 नम्बरमा दफा 24 है, यसै नम्बर मात्रै लेखेको मैले, नलेखे पनि यो दफा भनेर बुझ्नु होला। दफा 24 मा अब बढुवा कसरी कसरी हुन्छ भन्ने कुरा अस्ति हामीले हेऱ्यौँ। बढुवा एउटा कार्यक्षम के अरे एउटा कार्यक्षमताका आधारमा भन्छ, अर्को ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनका आधारमा भन्छ है। ज्येष्ठताको मूल्याङ्कन कसरी गर्ने, कार्यक्षमताको मूल्याङ्कन कसरी गर्ने, कार्य सम्पादनको मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा छ। त्यसलाई पनि यो पनि पढ्नुपर्ने कुरा हो भन्ने मलाई लाग्छ। कार्यक्षमताको आधारमा हुने बढुवाको आधार है। जे होस् अब नयाँ नयाँ कुरा छ, साथीहरूको इन्ट्रेस्ट जागिराखेको छ। आरएस मण्डलजी धेरै यो डिटेलमा नचाहिँ भएको कारणले मैले धेरै कुरा नलेखा हो क्या है। डिटेलमा जस्तो यसलाई यसरी पनि बुझ्नु, यसलाई अब कानुनको व्याख्या चाहिँ हामीले गर्ने होइन के ल शारदा म्याम, कानुनको व्याख्या चाहिँ हामीले गर्ने होइन। अब यसले भने अनुसार चाहिँ जस्तो होइन कारबाही रोकावधि समाप्त भएपछि, समाप्त भइसकेपछि त सकिएको होइन। जस्तो एकजना मान्छेले 18 वर्ष सेवा गर्यो नासु पदमा, अनि 18 वर्ष सेवा गरिसकेपछि भनौँ न अब अर्कोपल्ट मानौ, यही मानौ है, अब आउने माघमा बढुवा हुनका लागि यो मान्छे पनि पालो आउँदो रहेछ। यो मान्छेको पनि पालो, यो मान्छे भने मान्छे नै लेखाएको छैन मैले होइन, सुन्नु है, 18 वर्ष सेवा गर्यो राम भन्ने मान्छेले, अब आउने माघमा बढुवा गर्ने बेलामा यो सेवा अवधिका आधारमा, ज्येष्ठताका आधारमा उसको पनि नम्बर आउने रहेछ। तर माघभन्दा अगाडि नै ऊ कारबाहीमा पर्यो, निलम्बन भयो भने होइन, अथवा कुनै कारबाहीमा पर्यो या तलब वृद्धि रोक्दा बढुवा रोक्दा भनेको छ नि त होइन। अब मानौ ऊ 6 महिनाका लागि निलम्बन पर्यो। अब अहिले निलम्बन पर्यो भनेदेखि के अरे माघ फागुन चैत वैशाख जेठ असार, असारमा मात्रै उनी निलम्बन फुकुवा हुने भयो। यदि उनले सफाइ पायो भने, उनी दोषी ठहरिएनन् भने होइन, कतिमा भने मैले माघ फागुन चैत वैशाख जेठ असार, असारमा उनको निलम्बन फुकुवा भयो। निलम्बन फुकुवा भइसकेपछि यसले भने अनुसार चाहिँ उसले बढुवा पाउने भयो क्या। अब असारमा पनि के गर्ने भयो त, बढुवा नियुक्ति उसले पाउने भयो भन्नु पऱ्यो यसले भन्ने चाहिँ। ल ठिक छ, कुरा बुझ्नुभयो। यो धेरै डिटेलमा नभयो। यो बढुवा नियुक्तिको रोका तथा फुकुवा सम्बन्धी व्यवस्था, ए सरी 22 क रहेछ है, यो 22 क रहेछ, मैले 23 लेखेको छु, यो चाहिँ गल्ती गरेछु। यो 22 क हो, 23 होइन। 23 भन्ने कुरा झिक्दिसकेछ। यो डट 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 गरेको के रहेछ भने पहिलो संशोधन यो खारेज गरिसकेछ है। 23 को यो कुन चिन्ह छ हेर्नु त, यो चिन्ह छ, यो त खारेज भइसकेको छ, पहिलो संशोधनद्वारै खारेज भइसकेको छ, 23 भन्ने छैन है, हटाइसक्यो ल, ठिक छ। त्यस पछाडि शारदा म्यामले के भन्न लाग्नुभयो, 22 क रहेछ। फुकुवा भनेको फुक्यो क्या, तपाईँको कारवाही सक्यो, हैन? 2 वर्षलाई न्यूनतम भनेको 2 वर्षमा ठ्याक्कै के भयो, 2 वर्ष सकेपछि के हुन्छ, फुक्का भयो नि मान्छे, के भयो, 2 वर्षलाई जेलमा परे मान्छे 2 वर्ष पछाडि जेलबाट बाहिर आयो, फुक्का। फुकुवा भने त्यही हो, फुकुवा भनेको कारबाही सकेको ल, फुकुवा हो। यस्ता कुरा सोध्नु होला, फुकुवा हुनु भनेको कारबाही के हो, सकिनु हो। अब कार्य क्षमताको आधारमा हुने बढुवा, फेरि पनि मैले यता अलिकति जोडिहालेँ, हेर्नु त दफा 24मा 24 परेछ है, यो पख्नु ल, मैले दफा 24मा चाहिँ यो रहेछ है, यो पख ग कहिलेकाहीँ बिग्रिदिन्छ। कार्य क्षमताको आधारमा हुने बढुवा, यो बढुवा समितिका कुरा गरेको छ, सबैमा छ, त्यो कुरा मैले गरिनँ। उपदफा 2मा के भनेको छ भने 24को उपदफा 2मा होइन, कार्य क्षमताका लागि बढीमा कति अङ्क दिने रहेछ, 100 अङ्क दिइने रहेछ। कार्य क्षमताको आधारमा बढुवा हुने बेलामा 100 अङ्कसम्म पाउने रहेछ र 100 अङ्कमा कुन कुन अङ्क जोडेर 100 पाउने हो? जस्तो तपाईँले के अरे साइन्स भन्ने दिनुहुन्छ नि होइन, एक्जाममा एसएलएसईमा साइन्समा कति अरे 75 नम्बर चाहिँ थ्योरी, 25 नम्बर त प्र्याक्टिकल भन्ला, इङ्ग्लिसमा पनि त्यस्तै भन्ला, कम्प्युटरमा 50 नम्बरको थ्योरी 50 नम्बर प्र्याक्टिकल भन्ला हो है। भनिसकेपछि 100 अङ्कमा फेरि के रहेछ, कार्य सम्पादन मूल्याङ्कन बापत। कार्य सम्पादन भन्ने फेरि छुट्टै छ, कार्य सम्पादनको पनि यहाँ जोडिन्छ, यो कुरा चाहिँ ख्याल गर्नु। अहिले कार्य सम्पादनको म छुट्टै कुरा गरौँला, कोही यहाँ पनि अलिक कन्फ्युजन हुने खालका कुरा छन्, म अहिले बुझौँला है। अनि ज्येष्ठता भनेको के हो, तपाईँले कति वर्ष काम गर्नुभयो भन्ने आधारमा म्याक्सिमम कति अङ्क, 30 अङ्क है, म्याक्सिमम कति अङ्क, 30 अङ्क। त्यस पछाडि अर्को के छ, ग नम्बरमा शैक्षिक योग्यता बापत, शैक्षिक योग्यता बापत म्याक्सिमम 12 अङ्क, शैक्षिक योग्यता बापत म्याक्सिमम 12 अङ्क। त्यस पछाडि भौगोलिक क्षेत्रमा काम गरेका आधारमा भनौँ न, भौगोलिक क्षेत्रमा काम गरे बापत बढीमा कति अङ्क, 16 अङ्क होइन। त्यस पछाडि के अरे तालिम, सेवाकालीन तालिम हुन्छ, सेवा प्रवेश तालिम हुन्छ है। नर्मली सेवाकालीन तालिम बापत बढीमा 2 अङ्क प्राप्त गर्ने रहेछ। हेर्नु त 40, 70 अनि यो 14 र 16 20 भयो, ए 70 कति भयो, 30 भएन है, 14 र 16 30 भयो भनिसकेपछि जम्मा कति अङ्क, 100 अङ्क के बापत रहेछ, कार्य क्षमता बापत कति अङ्क, कार्य क्षमता बापत जम्मा 100 अङ्क। बुझ्नुहुन्छ? कार्य क्षमता बापत कति अङ्क, 100 अङ्क। अनि ज्येष्ठता भनेको कति वर्ष काम गर्यो त्यो आधारमा है, काम गरेको के भन्छ त्यसलाई, अवधिका आधारमा कति अङ्क, म्याक्सिमम 30 अङ्क प्राप्त गर्दो रहेछ। जस्तो यो कस्तो छ भने नि, अब यो पनि अलिकति हिसाब गर्नुपर्छ होइन। जस्तो राजपत्र अनङ्कित तृतीय भन्ने, राजपत्र अनङ्कित तृतीय र द्वितीय श्रेणी। अब अनङ्कित तृतीय त आजभोलि त्यो खासै अस्तित्वमै छैन होइन। जस्तो खरदारमा काम गरेको छ भने यो फेरि 30 अङ्क कसले पाउने भन्ने होला नि त तपाईँलाई, कसले 30 अङ्क पाउने, शैक्षिक योग्यतामा कसले 12 अङ्क पाउने, कसले चाहिँ 10 अङ्क पाउने भन्ने होला। यो भनेको चाहिँ प्रत्येक वर्ष क्या खरदारमा काम गरेको छ भने प्रत्येक वर्ष उसले 3.75 दरले पाउँछ। 10 वर्ष काम गरेपछि कति अङ्क पाउँछ, 37.5 अङ्क पाउनु पर्ने, तर 30 अङ्कभन्दा बढी पाउँदैन क्या, बुझ्नुभयो नि, त्यसरी हो। अनि तपाईँले नासुमा कार्यरत हुनुहुन्छ भने प्रत्येक वर्ष 3 अङ्कका दरले पाउँछ। 10 वर्ष नासु भएका मान्छेले यसमा फुल अङ्क पाउने भयो क्या। 10 वर्ष काम गर्नु भएको छ नासुमा भने फुल अङ्क पाउने भयो, त्यो तरिकाले ल है। यसका कुरा डिटेलमा आउँछु है, डिटेलमा आउँदा म कहाँ पुगेको छु भन्दा 40 अङ्क भयो, 30 अङ्क, यो 12 अङ्क, 16 अङ्क, 2 अङ्क, अङ्क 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 यसरी लेखे नि हुन्छ है। ठिक छ। त्यस पछाडि 24 कमा के भनेको छ, कार्य सम्पादन मूल्याङ्कन बापत भन्छ। कार्य सम्पादन मूल्याङ्कनको पनि यो बढुवा समितिले नम्बर दिने हो होइन, बढुवा समिति भन्दैन, यो त यस्तो छ है, म तपाईँलाई एउटा देखाइहाल्छु ल, यो चाहिँ म तपाईँलाई देखाउँछु है। के छ भने जिमेलमा होला, मेरो कतै होला। कार्य सम्पादन मूल्याङ्कन, यो त अर्कै हो फेरि। का समूह होला, का समूह ब्ल्याङ्क ब्ल्याङ्क रहेछ, 77 78 पनि रहेछ। कहाँसम्म भएर है के रहेछ ल हेर्नु हेर्नु त, भेट्यो के भेट्यो, कता भेट्यो, अन्त्य पुगेछ, पक्ने अन्त्य पुगेछ है। का समूह भन्छ, कार्य सम्पादन मूल्याङ्कन फारम ड्राफ्टमा रहेछ भन्नु, तर यही हो त, ए यहीँ रहेछ, म कहाँ खोजिरह हेर्नु है। यो फारम यस्तो हुन्छ, कस्तो हुन्छ, स्क्रिन सेयर गरेँ मैले, हेर्नु त। तपाईँले जागिर खाएपछि प्रत्येक वर्ष यो भर्नुपर्छ। कुन बेला भर्ने? तपाईँको होइन, जसको पनि आर्थिक वर्ष सक्ने बित्तिकै भर्नुपर्छ क्या। आर्थिक वर्ष सक्ने बित्तिकै है, आर्थिक वर्ष कहिलेको हो लेख्नु पऱ्यो, कर्मचारीको नाम लेख्नु पऱ्यो, सङ्केत नम्बर लेख्नु पऱ्यो होइन, कुन आर्थिक वर्षको हो लेख्नु पऱ्यो, पद लेख्नु पऱ्यो, श्रेणीसम्म लेख्नु पऱ्यो, नियुक्ति भएको कहिले हो भनेर लेख्नु पऱ्यो। अनि तपाईँले गरेका कामहरू लेख्ने हो क्या। तपाईँले गर्नुभएको कामहरू के के लेख्ने होइन, के गर्ने, चिठी पत्र टाइप गरेको होइन, इमेल गरेको, वेबसाइट हेरेको होइन, अलिअलि फेसबुक चलाएको, अलिअलि यस्तो गरेको भनेर लेख्नु पऱ्यो। है, केही पर्दैन क्या, आफूले के के काम गर्यो भनेर लेख्ने हो। कार्यालय समयमा सेयर कारोबार गरेको त्यस्ता कुरा चाहिँ लेख्नु परेन है, ठिक छ। अनि यहाँ के भनेको छ राम्ररी हेर्नु, यहाँबाट धेरै कुरा आउँछ हेर्नु त। कसले मार्क्स दिने रहेछ, मार्क्स कसले दिने रहेछ, यहाँ ध्यान दिनु है। सुपरिवेक्षक र पुनरावलोकनकर्ताको मूल्याङ्कन भनिएको छ। सम्पादन गरेको काम एकदमै राम्रो छ भन्ने लाग्यो भने सुपरिवेक्षकले 6.5 नम्बर के अरे 6.25 नम्बर दिने रहेछ। सम्पादन गरेको कामको परिणाम क्या साह्रै राम्रो रिजल्ट आएको छ भन्ने लाग्यो भने 6.25 नम्बर दिन्छ। लागत भनेको चाहिँ त्यसमा कति खर्च भयो भन्ने आधारमा होइन, खर्च चाहिँ कम गरेको छ भन्ने लाग्यो, म्याक्सिमम नम्बर यो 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 गरेर म्याक्सिमम 25 नम्बर दिन पाउने रहेछ। कसले? सुपरिवेक्षकले। ध्यान दिनु है, सुपरिवेक्षक सुपरभाइजर के के भन्छ। अनि त्यसलाई फेरि अर्काले मूल्याङ्कन गर्ने रहेछ। उसलाई अति उत्तम लागेको बेलामा उसले कति दिन पाउँदो रहेछ? 2.5 अङ्क दिन पाउँदो रहेछ। अनि टोटल कति अङ्क दिन पाउँदो रहेछ? 10 अङ्क दिन पाउँदो रहेछ। हेर्नु है, सुपरिवेक्षकले कति अङ्क? 25 अङ्क। पुनरावलोकनकर्ता तोक्या हुन्छ क्या, तोक्या हुन्छ अफिसको हाकिमलाई है, अघि अफिसको हाकिमलाई तोक्या हुन्छ, तपाईँले सुपरिवेक्षकको काम गर्ने, तपाईँले पुनरावलोकनकर्ताको काम गर्ने भनेर सुपरिवेक्षकले 25 अङ्क दिन पाउँछ, पुनरावलोकनकर्ताले 10 अङ्क दिन पाउँछ। अनि अर्को 5 अङ्क हुन्छ, जम्मा 40 अङ्कको हुन्छ जस्तो लागेको छ, 25 र 35 भएन। अर्को चाहिँ पुनरावलोकन यहाँ पुनरावलोकन समिति भन्छ है, पुनरावलोकन समितिले एक नम्बर यहाँ दिन पायो। हेर्नु त, राजपत्र प्रत्येकमा यसमा 1 2 3 4 5 अङ्क दिन पायो भनेपछि कार्य सम्पादन काम गरेका कर्मचारीको प्रमोसन छिटो हुन्छ, किनभने दुर्गममा बढी अङ्क पाइन्छ। त्यही भएर बढुवाकै लागि भए पनि मान्छेहरू केही वर्ष चाहिँ दुर्गममा काम गर्छन्। भौगोलिक क्षेत्रको विभाजनका एकछिन ल, यसलाई के भनेको छ ठ्याक्कै यो शब्द मैले हेर्न चाहेँ यहाँ पोइन्टमा है। यहाँ धेरै कुरा छ, विशेष ज्येष्ठताको मूल्याङ्कन यो भयो, त्यसपछि भौगोलिक क्षेत्रको विभाजन नै भनिया रहेछ होइन, भौगोलिक क्षेत्रको विभाजन भनिएको छ, विभाजन। अनि यसको दफा 1मै छ सबै कुरा है, यसको चाहिँ दफा 1मै छ है त, अङ्कको कुरा दफा 1मै छ। दफा 1मा अङ्कको विभाजन भनेर मात्रै लेखेँ। 8-10 वर्ष दाङ बसेर एकजना साथी 8-10 वर्ष दाङ बसेर अहिले बढुवाका लागि भनेर प्युठानमा आइराख्नु भएको छ भन्ने कुरा मलाई साथीले यहाँ जानकारी गराउनु भयो। अङ्कको विभाजन है यो पनि ल, अङ्कको विभाजन कसरी छ भन्दा अब यो पनि यो के अरे राजपत्र अनङ्कित अघि जस्तै हो ठ्याक्कै है। राजपत्र अनङ्कित तृतीय द्वितीय श्रेणीमा होइन अलिकति बढी अङ्क पाउँछ र है। अनि जस्तो राजपत्र अङ्कित प्रथम श्रेणीमा अलिकति फरक छ है, के के फरक छ हेरौँ ल। कमा राजपत्र अनङ्कित तृतीय र द्वितीय श्रेणीको पदमा के त भन्दा यो यस्तो आउँछ है। यसलाई क वर्ग भनेको मैले स्क्रिन सेयर भएको छ साथीहरूको बिचमा कसरी, ए सरी नभए पो रहेछ, I'm very sorry. म त छ भन्दा मैले होल स्क्रिन सेयर गरेँ भन्छु, कहिले काहीँ के के हुँदो रहेछ है। ल भयो है। क वर्ग भनेको दुर्गम, ख वर्ग भनेको अलिकति होइन कम दुर्गम, ग वर्ग भनेको अलिकति सुगम, घ वर्ग भनेको धेरै सुगम। काठमाडौँ, भक्तपुर, ललितपुर नर्मली घ वर्गमा पर्छ है। क वर्गको भौगोलिक क्षेत्रमा काम गरे बापत र एक वर्ष कति अङ्क पाउँछ? 4 अङ्क पाउँदो रहेछ है। अक्षर अलि सानो गरौँ, यसो गर्दा ठिक छ है। अनि ख वर्गमा काम गरे बापत, ख वर्गको भौगोलिक क्षेत्रमा काम गरे बापत प्रत्येक वर्ष 3.25 अङ्क पाउँदो रहेछ। ग वर्गको भौगोलिक क्षेत्रमा काम गरे बापत प्रत्येक वर्ष 2.5 नम्बर पाउँदो रहेछ। ग वर्गकोमा। घ वर्ग भने त सबभन्दा सुविधायुक्त है। घ वर्ग भनेको एकछिन ल, यस ठिक छ, मैले यसरी लेखेँ है। यो पख ल, पख ल, अआई जो अआई हुँदैन रहेछ है, यहाँ 1 2 3 4 रहेछ ल। यो 1 2 3 4 हुँदो रहेछ है। यो 1 2 3 4, यो 1 2 3 4 नै हुन्छ ल। 1 2 3 4 ठिक छ। घ वर्गको लागि प्रत्येक वर्ष जम्मा 2 अङ्क मात्रै रहेछ। यो कण्ठ गर्न गाह्रो छ छैन नि। क वर्गको लागि 4 अङ्क, ख वर्गको लागि 3.25 अङ्क, ग वर्गको लागि 2.5 अङ्क, घ वर्गको लागि 2 अङ्क। गाह्रो छ, कण्ठ गर्नु गाह्रो छ छैन। तर अब यहाँ यसले झिकाउने कुरा यहाँ छ फेरि, कहाँ छ भन्दा अब यो त राजपत्र अनङ्कित तृतीय र द्वितीय श्रेणीका लागि हो नि त होइन। अब राजपत्र अनङ्कित प्रथम श्रेणीका लागि फेरि फरक छ। तपाईँ नासुको पदमा काम गर्नुहुन्छ भने, नासुको पदमा काम गर्नुहुन्छ भने क वर्ग, ख वर्ग र ग वर्ग सबैमा सेम छ है। क वर्ग, ख वर्ग र ग वर्गको होइन, अहिले कपी चाहिँ म सबै गर्छु ल। क वर्ग, ख वर्ग र ग वर्गको चाहिँ सबै के छ, सेम छ। घ वर्गको चाहिँ के फरक छ भने यो चाहिँ माथि यो मात्रै फरक छ क्या। यहाँ 2 अङ्क थियो सर घको लागि 2, घको लागि 2 हो, यो 1.5 हो, यो 1.5 हो। राजपत्र अनङ्कित प्रथम श्रेणीका लागि चाहिँ यो सबै अरू अङ्क सेम हो, के मात्रै फरक हो, घ वर्गको लागि फरक हो। ल त्यसै गरी होइन मैले यसरी लेखेँ, तपाईँलाई अब कसरी लेख्नुहुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ, नोटमा छँदैछ। राजपत्राङ्कित तृतीय र द्वितीय श्रेणीको पदमा 4 3.25 2.5 एउटै हो, यो पनि 1.25 मात्रै क्या। सुगममा बस्नेहरूको मात्रै नम्बर कम कम हुने रहेछ पद अनुसार। अब एकचोटि तपाईँलाई ल हेरौँ, यहाँ हेरौँ त, यो मिल्यो 4, यो हेर्नु है, हेर्नु है, राजपत्र अनङ्कित तृतीय र द्वितीय श्रेणीमा 4, ख वर्गको 3.25, ग वर्गको 2.5, घ वर्गको 2। राजपत्र अनङ्कित प्रथम श्रेणीमा यो तिनवटा सेम हो क्या, मात्र घ वर्गको फरक हो 1.5 का दरले होइन। अनि यो हेर्नु त राजपत्र अनङ्कित, सरी राजपत्राङ्कित तृतीय र द्वितीय श्रेणीमा क, ख र ग वर्गमा एउटै हो, माथिको सँगै फरक के मात्रै रहेछ, यो मात्रै रहेछ। ठिक छ, ठिक छ। 9 बजेछ, शैक्षिक उपाधिका लागि भोलि गरौँला है।
जस्तो अफिसरमा बढुवा हुनको लागि नासुको सर्टिफिकेट भए पुग्छ नि त। अफिसरमा बढुवा हुनका लागि नासुको सर्टिफिकेट भए पुग्छ, त्यो भने न्यूनतम शैक्षिक योग्यता भयो होइन। त्यो भयो भने 9 अङ्क पाउँछ। त्योभन्दा माथिल्लो मैले ब्याचलर पास गरेको छु भने अर्को 3 अङ्क पाउँछ। मैले मास्टर पास गरेको छु अझै होइन, अझै अर्को 3 अङ्क पाउँछ, त्यसरी पाउँछ। ल ठिक छ। भोलि परीक्षा अस्ति यस्तो छ, हेर्ने साथीहरूलाई म परीक्षाको थोरै जानकारी गराउँछु। कम्तीमा साथीहरूले यो कुरा यो ग्रुपमा बेला बेला भिजिट गर्नुपर्ने थियो। हुन त भिजिट नेपाल चलेको छैन, तैपनि 40 अघि लेखाएँ, अघि लेखेको कार्य सम्पादनमा 40 अङ्क भनेको ठिकै त रहेछ होइन। कार्य सम्पादन मूल्याङ्कनमा 40 अङ्क हो। अनि कार्य सम्पादन मूल्याङ्कनको मात्रै फेरि छुट्टै छ यहाँ, कसले कति अङ्क दिन पाउने हेर्नु त। यो अङ्कको विभाजन भन्ने कुरा छ। प सुपरिवेक्षकले दिन सक्ने अधिकतम भनेको म्याक्सिमम अङ्क कति रहेछ? 25 रहेछ। पुनरावलोकन कर्ताले दिन सक्ने अधिकतम अङ्क कति रहेछ? 10 रहेछ। अर्को पुनरावलोकन समिति भन्छ है। पुनरावलोकन समिति भनेको चाहिँ एकजना मात्रै होइन, यो सुपरिवेक्षक एकजना तोक्ने हो, पुनरावलोकन कर्ता पनि एकजना तोक्ने हो। समितिमा धेरैजना हुन्छ, को को हुन्छ अहिले चाहिएन। पुनरावलोकन समितिले दिन सक्ने जम्मा अङ्क 5 रहेछ भनेपछि कार्य सम्पादन मूल्याङ्कन बापत टोटल अङ्क है, पूर्णाङ्क भन्ने अथवा जम्मा अङ्क कति रहेछ? 40 रहेछ। र अस्ति पनि मैले भनेको थिएँ, सरी यो 2 है, कसरी 3 बन्यो आफै, यो उपदफा 2 हो है। र उपदफा 3 मा के भनिएको छ त यहाँ एकैछिन हेरिहालौँ। उपदफा 3 मा केही भनेको छैन होला सायद। उपदफा 3 मा के भनेको छ? के अन्तिम यादसम्म यो चाहिएन हामीलाई। अब एकैछिन उपदफा 3 एकैछिन फेरि यहाँ एउटा कुरा हेरौँ भनेको एकछिन ल। ए यो होइन, यो त हामी 24 क पो हेरिरहेको त होइन, होइन यो वाला हेर्ने। उपदफा 4 मा एउटा महत्त्वपूर्ण कुरा छ। उपदफा 4 मा के महत्त्वपूर्ण कुरा छ? मैले अस्ति भने नासु खरिदार, कम्प्युटर अपरेटर, सहायक कम्प्युटर अपरेटर अथवा राजपत्र अनङ्कित कर्मचारीले वर्षमा एकपल्ट मात्रै कार्य सम्पादन मूल्याङ्कन फारम भर्छ। अफिसर लेभलका कर्मचारीले वर्षमा दुईपल्ट भर्छ है। यो 4 नम्बरमा लेखेँ, 3 नम्बर किन लेखेन भन्नु होला, त्यहाँ इम्पोर्टेन्ट कुरा छैन। के भने मैले 4 नम्बर उपदफा 4 मा राजपत्र अनङ्कित कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन, कार्य सम्पादन मूल्याङ्कन अर्धवार्षिक रूपमा, अर्धवार्षिक भनेको आधा वर्ष भनेको है, अर्धवार्षिक रूपमा पनि हुन्छ, वार्षिक रूपमा पनि हुन्छ हैन। र वार्षिक रूपमा तथा मिलाएर बुझ्ने है, तथा राजपत्र अनङ्कित, ए सरी मैले यहाँ बिगारेँ, यो राजपत्राङ्कित, राजपत्राङ्कित है, राजपत्र अनङ्कितको त वार्षिक मात्रै हुन्छ। राजपत्र अनङ्कित कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन, कार्य सम्पादन मूल्याङ्कन वार्षिक रूपमा हुन्छ, वार्षिक रूपमा गरिने। ठिक छ नरेशजी? तर यो कर्मचारीको यो बढुवाको कारबाही वर्षमा कतिपटक गरिन्छ भन्ने एउटा प्रश्न थियो, अनि त्यसमा उत्तर 4 थियो। यो के हो सर, यो ठ्याक्कै बुझिएन क्या। ए त्यसलाई म एकचोटि हेरौँला है, त्यसलाई म हेरौँला। यसो छ, एकचोटि ज्येष्ठताको आधारमा हुन्छ, अर्को कार्य सम्पादन मूल्याङ्कनको आधारमा हुन्छ, अर्को फेरि आन्तरिक पनि छ यहाँ होइन, आन्तरिक पनि बढुवा नै भन्छ। अर्को एउटा के मतलब 4 पटक भन्ने छ वर्षमा कतिपटक गरिन्छ भने चाहिँ 4 पटक भन्ने त्यो क्वेसनमा यो थियो। त्यसलाई म हेरेर कन्फर्म गरौँला है त, म यसमै सम्झाउँछु। अनि सर यो सुपरिवेक्षक र जुन यिनीहरू छन् नि, यिनी जस्तो कार्यरत कार्यालयबाट नै तोकिएका हुन्छन् कि लोकसेवाले गर्ने हो या लोकसेवाले होइन, त्यस्तो लोकसेवाले होइन है, कार्यालयभित्र भनेको विभागको हुनसक्छ, कार्यालय माथिको विभागको हुनसक्छ, त्यो लोकसेवा त पुरा भएन।
त्यसै त फुल मार्क्सै दिँदा होला नि त फेरि सबैलाई हो, त्यो म नर्मली दिन्छ, ए नर्मली दिन्छ। हामीले गरे पनि नगरे पनि हाकिमसँग, हाकिम र तपाईँको ठ्याक मिल्नु पऱ्यो। तपाईँसँग हाकिम रिसाउनु भएन होइन, त्यति हो। मजाले फुल मार्क्सै दिन्छ, नर्मली सबैलाई फुल मार्क्सै दिन्छ। केही हेर्ने भनेको औपचारिकता मात्रै हो, यो औपचारिकता हो। तर कहिले के हो क्या, हाकिमसँग झगडा गरेको छ भने अलिक ठुला पदमा क्या, नासु गर्दालाई खासमा त्यस्तो केही छैन। अब झगडै गऱ्यो भने त दिँदैन होला होइन, होइन, तर नासु गर्दालाई त्यस्तो हुन्न हेर्नु होइन। माथिल्लो पदमा चाहिँ हाकिमलाई रिसाउनु पर्ने भन्ने हुँदो रहेछ क्या एउटा। हाकिमलाई रिसाएन भने यसले मेरो कासोमुखो मार्क्स काटिदिन्छ भनेर यो सबै हाकिमको हातमा हुन्छ है। हाकिमले आफ्नै मान्छे तोक्ने हो हेर्नु होइन, यो सुपरिवेक्षकमा पनि पुनरावलोकनकर्तामा पनि। त्यो कारणले यो हाकिमको हातमा हुन्छ, हाकिमले काट्न नि सक्छ, दिन नि सक्छ। तर नर्मली यो तपाईँको काम हेरेर दिने नै हो, सबैलाई फुल मार्क्स दिने हो, आउने भत्ता पचाउँछ, त्यति हो। के गर्नु धेरै कुरा भन्नु हुँदैन, गाह्रो छ। 24 ख ज्येष्ठताका आधारमा ज्येष्ठताको मूल्याङ्कन कसरी हुन्छ? जति बुढो भयो त्यति मार्क्स पाइन्छ भनेको बुढो हुनुको अर्थ तपाईँले जति अङ्क काम गर्नुभयो होइन, जसरी जति वर्ष काम गर्नुभयो त्यसको आधारमा हो नि त, अघि पनि मैले भने होइन। राजपत्र अनङ्कित तृतीय, यद्यपि यो आजभोलि खासै छैन हेर्नु होइन, नयाँ तम्बाग्न छोड्यो, अब बाँकी कोही कोही होला नि थाहा छैन मलाई। द्वितीय श्रेणीमा काम गरे बापत प्रत्येक वर्षको 3.75 अङ्कको दरले। अनि राजपत्र अनङ्कित, यसलाई अहिले तपाईँले बुझ्दा यो खरदार हो भनेर बुझ्ने है, अनि यो चाहिँ तलको ख नम्बरको यो नासु हो भनेर बुझ्ने है। राजपत्र अनङ्कित प्रथम श्रेणीमा काम गरे बापत प्रत्येक वर्षको कति अङ्कको दरले? 3 अङ्कको दरले। अनि अब अफिसरको चाहिँ कम हुँदो रहेछ झन्, जति तलको पद छ नि यति प्रति वर्ष पाउने मार्क्स बढी हुँदो रहेछ, तर जति गरे पनि म्याक्सिमम् 30 अङ्क हो, त्योभन्दा बढी पाउँदैन। राजपत्राङ्कित तृतीय र द्वितीय होइन, यो भने अफिसर भयो, अफिसर र उपसचिवले सहसचिव बन्नका लागि भयो होइन, अफिसरले उपसचिवमा प्रमोसन हुन, उपसचिवले सहसचिवमा प्रमोसन हुन, सचिवमा त त्यसरी होइन भनिहाले, टिको लाउने हो होइन। द्वितीय श्रेणीमा काम गरे बापत प्रत्येक वर्षको 2.5 अङ्क पाउँदो रहेछ। हेर्नु है, यो कार्य जुन जुन माथि भनेको छ नि, कार्य क्षमताको आधारमा हुने बढुवामा कार्य सम्पादनको पनि जोडिन्छ, ज्येष्ठताको पनि जोडिन्छ, शैक्षिक योग्यता पनि जोडिन्छ, भौगोलिक क्षेत्रको पनि जोडिन्छ, तालिम बापत जोडिन्छ। अनि कार्य सम्पादन मूल्याङ्कनमा यसरी तीनवटा पक्षले मार्क्स दिने रहेछ होइन। अनि ज्येष्ठतामा पनि यो राजपत्र अनङ्कित तृतीय द्वितीय श्रेणीमा प्रत्येक वर्ष पाउने के अरे अङ्क फरक छ होइन। राजपत्र अनङ्कित प्रथम श्रेणीमा प्रत्येक वर्ष पाउने अङ्क फरक छ। राजपत्राङ्कित तृतीय र द्वितीय श्रेणीमा प्रत्येक वर्ष के अरे पाउने अङ्क फरक रहेछ। र अर्को 24 गमा चाहिँ भौगोलिक क्षेत्र हो, कहाँ काम गर्यो भने कति वर्ष के अरे कति अङ्क पाउने भन्दैछ क्या। त्यो भएर काठमाडौँ उपत्यकामा मात्रै, सदरमुकाममा मात्रै होइन, भनौँ न केन्द्रमा मात्रै काम गरेका कर्मचारी भन्दा दुर्गममा।